यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँसम्म जान लाग्नु भएको थियो?
म मन्त्रालय ट्राफिक महाशाखा र सिंहदरबारतिर धाउनको लागि म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको महासचिव सरोज सिटौला।
अब यातायात व्यवसायी महासङ्घकै प्रसङ्गसँगै यहाँले आफ्नो परिचय पनि दिइहाल्नुभयो कि सडक यतिखेर यातायात सुनसान छ, सँगै सुन्दर पनि छ नि यो सडक। यसलाई अलिकति यो सुनसानसँगै सुन्दरतालाई चाहिँ व्याख्या गर्नु पऱ्यो भने
यो पक्का पनि एउटा यो कोरोनाको महामारीमा मुलुक आक्रान्त भइरहेको अवस्थामा जे भए पनि राज्य पक्षको आँखा र राज्य पक्षले केही न केही रूपमा यो समयलाई चैत्र 10 गतेबाट भएको लकडाउनलाई आज 41-42 दिन भइसक्यो, त्यो 42 दिनलाई केही न केही ढङ्गबाट सदुपयोग, रचनात्मक ढङ्गबाट सदुपयोग गरेको छ। यसलाई चाहिँ सकारात्मक रूपबाट हेर्नुपर्छ। यातायात निर्माण मन्त्रालय र सडक विभाग लगायत सरकारवाला सबै पक्षको भएको छ। तर अझ यसलाई चाहिँ हामीले अझ पनि द्रुतगति, हामी योसँग प्रत्यक्ष नेपालको यातायात क्षेत्र ट्रान्सपोर्ट भनेको योसँग प्रत्यक्ष सरोकार भएको क्षेत्र भएको कारणले गर्दा पनि यसलाई अझ द्रुत गतिमा लानको लागि पनि हामीले मन्त्रालयसँग मान्य मन्त्री हाम्रो अहिले पछिल्लो अवस्थामा बसन्त नेमाङजीसँग पटक पटक हाम्रो छलफल र कुराकानी पनि भएको छ र यो विषयमा प्रधानमन्त्रीको कार्यालयमा धेरै पटक छलफल पनि भएको थियो र यो अहिले बिचको ग्यापको 40-41 दिनको परिस्थितिलाई अहिले छट्ट हेर्दाखेरि करिबन युरोप कन्ट्रीमा पुगेको हो कि भन्ने एउटा हौसला चाहिँ बढेको छ। एउटा चाहिँ मानिसहरू कोरोनाले चाहिँ अत्यन्त के भन्छ कोलाहल भएर अत्यन्त निराश भएर बसिरहेको अवस्थामा यसो सडकमा काम परेर हामी जस्तो बैठक हामीले पास पाएको छौँ, बैठक इमर्जेन्सी पर्छ, नेपाली जनताहरूलाई आवश्यक जनताहरूलाई बाहिर पठाउनु पर्ने कन्डिसन पनि आउँछ भनेर पनि मिटिङ बैठक आदि इत्यादिले पास पनि दिएछ। यो अवस्थामा हिँडिरहेको अवस्थामा बाटो राम्रो छ, यसलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ। तर यो जुन स्पिडमा मेची महाकालीको अझ काठमाडौँको कोरिडोरहरूलाई, राजधानीको कोरिडोर र विभिन्न ठाउँहरूमा चाहिँ अझ सरकारले सूक्ष्म ढङ्गबाट मजदुरहरूलाई पनि अझ स्वास्थ्य सम्बन्धीका उपकरणहरू व्यवस्थित ढङ्गले उनको चाहिँ उच्च मनोबल बढाएर, जस्तो डक्टरहरूलाई स्वास्थ्य सम्बन्धीका डक्टरलाई फ्रन्टमा आएर काम गर्दा, सुरक्षाकर्मीलाई फ्रन्टमा आएर काम गर्दा जसरी स्वास्थ्य सुरक्षाका उपकरणहरू र उनको उच्च मनोबल बढ्ने किसिमको भत्ता आदि इत्यादि सबै किसिमको मनोबल बढाएको छ, त्यस्तै गरेर ती श्रमिकहरू, सडक बनाउने श्रमिकहरू, बाटोमा जाने श्रमिकहरूलाई पनि ओभरटाइम भत्ता आदि इत्यादि गरेर स्वास्थ्य उपकरण सम्बन्धीको व्यवस्थापन गरेको अझ छिटो हुन्थ्यो, अझ राम्रो सुन्दर हुन्थ्यो।
जस्तो यहाँले यो कुरा भन्दै गर्दाखेरि हामी काठमाडौँको सडकलाई यहाँले भन्नुभयो कुनै विकसित मुलुकभन्दा फरक छैन, तर सुन्दरतासँग अथवा प्रकृतिसँग हामी मानव प्रेमी हुन नसकेका हो
अब यो ठ्याक्कै के भन्छ भने यो परिस्थिति तपाईँले भने जस्तै परिस्थिति के भन्यो भने प्रकृतिसँग मानवताको पक्का पनि त्यो जोडिएको त हुन्छ नै, तर यो नेपालको परिस्थितिवश आफ्नो किसिमको इन्भाइरोमेन्ट र यहाँको पोलिटिकल वातावरणले पनि कति किसिमले चाहिँ दिएन। यो चाहिँ किन सट्ट गाडी नचलिसकेपछि आज तपाईँ यो सडकमा करिबन तपाईँको चाहिँ 35 लाख सवारी साधन नेपालमा भएका छन्, त्यसमा पनि राजधानीमा 19 लाख सवारी साधन छन्, त्यसमा पनि 13 लाख मोटरसाइकल मात्रै छन्, 13-14 लाख मोटरसाइकल मात्रै छन्। यो चाहिँ यो खचाखच भएको सडकलाई चाहिँ यसको पूर्वाधार र चाहिँ सवारीको आयात र चाहिँ तपाईँले भने जस्तो प्राकृतिक रूपमा नेपाली जनता असाध्यै के भन्छ भने यो मुलुक पनि एउटा प्राकृतिक रूपमा राम्रो ढङ्गबाट दिएको छ, तर यसलाई सही ढङ्गबाट सदुपयोग गर्न र व्यवस्थापन गर्न हामी नेपालीहरूले जानेन।
व्यवस्थापन गर्नु।
यही बाटो अहिले विदेशमा जाने भने कुनै फोहोर हातमा बोकेर चक्लेटै खाइयो भने पनि त्यो लगेर कुनै लगेर डस्टबिनमा लगेर फाकिन्छ, तर यहाँ त हामीले यहीँ फ्याँक्छौँ। त्यस कारणले यसलाई चाहिँ हामी आफ्नो भित्र आत्मादेखि नै सकारात्मक सोच चाहिँ आउन जरुरी पनि छ।
अब जस्तो यहाँले यो कुरा भन्दै गर्दाखेरि समग्रमा हामीले हाम्रो यातायात क्षेत्र अझ भनौँ यातायात व्यवसायलाई फरक हामीले चाहिँ नि व्यवसायमा लानुपर्ने हो। जस्तो सम्माननीय प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो, मोनोरेलको कुरा गर्दै हुनुहुन्थ्यो होइन। अब त्यसै गरी चाहिँ अब इलेक्ट्रोनिक चाहिँ सवारी साधनको कुराहरू आइरहेका छन् भन्दाखेरि अब हामीले सवारी साधनको सञ्चालन व्यवस्थापनमा हामीले यही गाडी मात्रै, यही मोटरसाइकल मात्रै विधि अप्नाइरहने हो कि साँच्चै हामीले सुन्दर सहरसँगै एउटा चाहिँ प्रकृतिसँग रमाउने खालको सहर खोज्ने भने त्यस्ता फरक अप्नाउने हो?
होइन, पक्का पनि समय हिजो हामीले गाउँमा गएर 1-2 घन्टा लगाएर टेलिफोन गर्ने, हिँडेर जानु, पैदल जानु पर्थ्यो। अटोमेटिक रूपमा प्रविधिले गर्दै गर्दै आज हाम्रो हातमा मोबाइल, तपाईँ र म चाहिँ फेस टु फेस कुरा गर्न सक्ने प्रविधिहरू आइसके। मुलुकमा यति अगाडि बढिसकेको प्रविधिले त्यो प्रविधिलाई छेकेर कसैले छेकिँदैन। तपाईँले जो सवारीको कुरा गर्नुभयो, सवारीको मोनोरेलको चाहिँ सामान्य प्रधानमन्त्री मोनोरेलको कुरा गर्नुभयो, विद्युतीय गाडीको कुरा गर्नुभयो, त्यसको वातावरण पनि अहिले भर्खरै मोनोरेल भन्ने बित्तिकै त्यो छ। तर के भन्छ भने त्यो दिनमा हामी पक्का पनि जानुपर्छ, भोलिका दिनमा त्यो हामी त्यो परिस्थिति हामी जानु पनि पर्छ। तर अहिलेको अहिले भर्खरै भइहाल्यो, त्यसको व्यवस्थापन, त्यसको पूर्वाधार होइन, मोनोरेल चलाउनको लागि चाहिँ एउटा चाहिँ अहिले कार्यालयले पनि कसरी काम गरेको छ त्यो पनि हेर्न छ। तर द्रुत गतिमा कुनै पनि योजना कार्यक्रमहरू ल्याउँदाखेरि होइन दूरदर्शी ढङ्गले ल्याउनु राम्रो पक्ष छ, तर त्यसलाई कार्यान्वयन र के भन्छ कार्यान्वयन गर्ने पक्षमा हामी अलि अलि फितलो छौँ, अलि ढिलो छौँ होइन। जस्तो चाहिँ यसको पूर्वाधारकै विषयलाई नै, सडकको पूर्वाधारकै विषयमा कति कराउनु पर्यो, कति चाहिँ उफ्रिनु पर्यो। यो देशमा धेरैवटा प्रधानमन्त्री फेरेर जाँदा पनि यो बाटोको विषयमा कतिवटा प्रधानमन्त्रीले खाल्डाखुल्डी पुरा भनेको परिस्थिति हामीले सुन्न पायौँ। त्यस कारणले यो फिट एकदमै बिल्कुलै कार्यान्वयन पक्षमा असाध्यै फितलो, असाध्यै फितलो।
कार्यान्वयन कसरी फितलो देखियो,
अहिले पछिल्लो अवस्थामा केही न केही अलिअलि त्यो चाहिँ यो अवस्थामा केही देखेको छ सडकको यो कुरालाई देखेर। अहिले तपाईँले हो नि त, मानिसले यदि चाह्यो भने धेरै मान्छे नै चाहिने रहेछ, धेरै चाहिँ इच्छा शक्ति हुनु पर्यो। आज तपाईँ विद्युत प्राधिकरणको कुरा हेर्नुहुन्छ भने वात्तै एउटा परिस्थिति आयो नि त, एउटा व्यक्तिको चाहिँ लिडरसिप हो, सक्रियता, कुनै पनि विषयमा लिडरसिपको पनि एउटा राम्रो भूमिका, सक्षम लिडरसिप, इच्छा शक्ति भएको लिडरसिप अनि ब्युरोक्राट्स पनि कार्यान्वयन गर्न सक्ने क्षमता भएका व्यक्तिहरू र भित्रबाट इच्छा शक्ति हुनुपर्ने, लिङ्गरिङ गर्ने।
एउटा व्यक्तिको चाहिँ एउटा लिडरसिप, सक्रियता, निरन्तरता,
यहाँ चाहिँ कस्तो भने नेपालमा अझ पनि पोलिटिकलले घुमाएको घुमाइ छ, यहाँ कसैले राम्रो काम गर्न लाग्यो भने त्यो चाहिँ पपुलर हुन्छ कि भनेर अर्को थिच्ने हाम्रो प्रवृत्ति छ, खुट्टा तान्ने प्रवृत्ति छ।
खुट्टा तान्ने प्रवृत्ति,
त्यो खुट्टा तान्ने प्रवृत्तिले पनि कुनै टेलिभिजन राम्रो चल्यो, कुनै टेलिभिजनमा राम्रो चाहिँ त्यसले चाहिँ सही सूचनाहरू ल्यायो, सही न्युज बनायो भने त्यसलाई तान्ने को हुन्छ भने मिडियाकै साथीहरू हुन्छ। यातायात क्षेत्रमा त खुट्टा तान्ने यातायातकै क्षेत्र हुन्छ, कृषिको कृषिकै हुन्छ, विकासको विकासकै हुन्छ। त्यस कारणले हरेक क्षेत्रले यो के भन्छ भने यो कोरोना सङ्क्रमणसँग नेपाल जुधिरहेको छ। यो जुधिरहेको अवस्थामा भलै के भन्छ भने आज आइसियुमा जानु परेको छैन, मानवीय क्षति नेपालमा अहिले भएको छैन। अन्तर्राष्ट्रिय क्षेत्रमा त कत्रा कत्रा ठुला चाहिँ मानवीय क्षतिहरू भएका छन् होइन। अब सङ्ख्या त क्रमिक रूपमा अलिक बढ्दैछ। अब त्यो विश्लेषकहरूले पनि हरेक ठाउँबाट पनि भनिरहेछन् त्यो टेस्टको चाहिँ सङ्ख्या नबढाएको कारणले, टेस्ट चाहिँ अलि इफेक्टिभ नबनाएको कारणले पनि कमी देखिएको हो भन्ने कुरा पनि गरेको छ। तर मेरो व्यक्तिगत रूपमा चाहिँ के कुरा हो भने अब 40-42 दिन चाहिँ लकडाउन हुँदा पनि त्यो के भन्छ भने त्यो नदेखिनु भनेको त्यो थियो भने त अब मर्थ्यो होला नि त मानिस त होइन, यतिन्जेल त मरि पनि सक्थ्यो होला एका दुई मान्छे त, त्यो पनि छैन।
बिरामीको चाप नहुनु,
तर खैर जे होस्, समग्र रूपमा भन्नुपर्दाखेरि यो अहिलेको कोरोना सँगसँगै नेपाललाई चाहिँ एउटा यो चुनौतीलाई हामीले पार लगाइयो, सबै नेपाली मिलेर पार लगायो भने यसको भविष्य, नेपालको सुन्दर भविष्य छ भन्ने पनि अवसरलाई, चुनौतीलाई सुरुवात पक्का पनि हो जस्तो लाग्छ।
अवसर, यो एउटा यो अवसरको एउटा चाहिँ यो सुरुवात पनि हो।
किनभने यसलाई राम्रो व्यवस्थापन गर्न, किनभने र नेपाल सरकारलाई अर्को पनि के दिएको छ भने यो 42 दिनको समय भनेको ठुलो 44 दिन, 44 होइन, 44 डेढ महिना भनेको नेपाल सरकारलाई राम्रो व्यवस्थापन गर है, स्वास्थ्य सम्बन्धीको टोटल व्यवस्थापन गर।
42-44 दिन भनौँ न, अब 1.5 महिना हुन लाग्यो
हिजो मात्रै मैले विभिन्न ठाउँमा के पनि भने जस्तो नागढुङ्गा भयो यात्रु ठुलो नाका, त्यसै गरेर चाहिँ यो बल्खु नाका भयो, यो अरनीको नाका भयो, त्यसै गरेर चाहिँ पासाङ लामो नाका भयो, यो साँखु नाका भयो, यी विभिन्न नाकामा चाहिँ त्यो चाहिँ के भन्छ सेनिटाइजर छर्ने टनेलहरू जो बनाउन सुरु गरेको छ, यो चाहिँ यो अझ प्रभावकारी बनाउनुपर्छ। यो प्रभावकारी ढङ्गबाट गाडी इन आउटको विषयलाई पनि अझ व्यवस्थित गर्नुपर्छ भन्ने कुराको पनि हामी सुझाव दिइरहेका छौँ। यस्ता विषयमा हिँडेका छौँ र अब यातायात क्षेत्रको परिस्थिति के हुने हो त भन्ने पनि ठुलो अर्को प्रश्न उठेको छ यातायात क्षेत्रमा।
भन्ने पनि अर्को प्रश्न उठिसकेको छ।
किनभने आज 1.5 महिना गाडी बस्दा ब्याङ्कले ब्याज त तानेको तानै छ, ब्याङ्कले होइन 10 खरब लगानी छ नेपालको यातायात क्षेत्रमा।
त्यो आर्थिक घाटा सँगसँगै चाहिँ अब बेरोजगारी बढ्दैछन्।
10 खरब लगानी भएको क्षेत्रमा 80% चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको लगानी छ। यो तपाईँको कृषि टेलिभिजन भए पनि यहाँ अधिकांश धेरै कृषकहरू पनि आएर यो स्वरोजगार बनेर काम गरेका छन् कि लगानी गरेका छन्, जो खाडी मुलुकमा गएर 60% व्यक्तिहरू चाहिँ यो क्षेत्रमा के भन्छ स्वरोजगार छन् होइन, जसले खाडी मुलुकमा गएर 2-4 पैसा ल्यायो। अब त झन् खाडी मुलुकबाट कति मान्छे आउने हुन् त्यसको सीमा छैन होइन, अर्को आउँछ।
यो लकडाउन खोल्ने बित्तिकै अर्को खालको चाहिँ अब बेरोजगार बढ्दैछन्।
त्यस कारणले नेपालको सवारी साधन चल्छ कि चल्दैन कति समय चल्ने, यसको व्यवस्थापन कहिले हुने र कोरोनाको अवधि के हो भन्ने कुराको कसैले पनि अहिले चाहिँ यसको निष्कर्ष र आकलन गर्न सकेको छैन। त्यसले चुनौती धेरै छन्। त्यसकारणले यातायात क्षेत्रमा ठुला समस्याहरू छन्। ब्याङ्कहरू लगायत सरकारको हामी ध्यान आकर्षण पनि गराउँदैछौँ र आर्थिक लगायतको विषय र बिमाले पनि बसेको गाडीको पनि बिमा कम्पनीहरूले प्रिमियम पैसा तानी हामीले तिरिसकेका छौँ, त्यो पैसा लिइरहेका छन्, खाइरहेका छन्। त्यस कारणले सबैले कन्ट्रिब्युसन गर्नुपर्छ र नेपालको अर्थतन्त्रलाई अगाडि लानको लागि नेपालको यातायात क्षेत्र यस्तो क्षेत्र हो, शरीरको रक्त सञ्चार जस्तो। आज नेपालको यातायात क्षेत्र टप्प हुँदाखेरि तपाईँले सडक कस्तो देख्नुभयो, खुल्ला सडक देख्नुभयो नि। त्यस कारणले यो नचल्दाखेरि सबै अर्थतन्त्र डमाडोल हुन्छ। त्यस कारणले अहिलेको बजेटमा अहिलेको सरकारले यसको यो अहिलेको नेपालको यातायात क्षेत्रलाई आज कृषिलाई चाहिँ उन्नत रूपले र कृषिलाई धेरै स्टेप अगाडि गएर चाहिँ कृषिमा चाहिँ जागरुक बनाउने नेपाली जनतालाई, विदेशबाट आएका मान्छेलाई सबैलाई कृषिमा लाने भनेको छ। त्यो कृषिमा लानको लागि र कृषिलाई प्रविधि लान गर्नको लागि पनि यातायात चाहियो।
प्रविधिलाई ल्याउन लान पनि त यातायात चाहियो नि।
त्यो गर्न पनि यातायात चाहियो। एउटा ट्र्याक्टर लगेर चलाउनु भनेको त्यो सवारी साधन हो हाम्रो। त्यस कारणले यसलाई अत्यन्त प्राथमिकतामा राखेर सरकारले अगाडि बढाउनुपर्छ। पक्का पनि नेपालको भविष्य सुन्दर छ।
हस्, धन्यवाद।
धन्यवाद।